सरकारको गल्ती हो कि गाउँ लेभलको पञ्चायत, जिल्ला पञ्चायत या एमएलएको गल्ती हो? काम गर्नुको लागि त्यो चौकीमा बस्नु भएको हो कि किन? किन उहाँहरूलाई घर दिनु भएको छैन आज सरकारले? धनी धनी मान्छेले पल्लोपट्टि डाँडामा घर पाएको छ अरे। पञ्चायत लगायत, बिडिओ लगायत, एमएलए लगायत सबैको दैलो अगाडि उहाँहरू पुगिसक्नु भएको रहेछ, आफ्नो कागजहरू पुऱ्याएर। तर आज साँच्चीमै सिक्किमको गरिब मान्छेहरूले घर पाउँदैछ होला? नमस्कार, मेरो नाम साङ्गे ग्यात्सो भोटिया, म भारतीय जनता पार्टीको स्पोक्स पर्सन। आज हाम्रो एउटा भारतीय जनता पार्टीको टिम आज लिङ्के वार्डमा नैना सिंह छेत्रीको घरमा आज हामी छौँ। यहाँ किन छौँ भन्दाखेरि उहाँ 84 वर्षको एउटा बुजुर्ग बाजे, हाम्रो गाउँको बाजे हुनुहुन्छ। उहाँको एकजना छोरा हुनुहुन्छ, उहाँको श्रीमती, छोराको उहाँको बडी हामीसँगै छ र उहाँको नाति पनि हामीसँग आज यो भिडियोमै छ। यहाँ किन आएको भन्दाखेरि तपाईँले आज यो भिडियोको मार्फत तपाईँले पछाडि, हाम्रो पछाडि एउटा घर देख्नुहुँदै होला। यो उहाँको घर हो। हेर्नुहोस्, मेरोमा केही पनि वर्ड छैन अब यो कुरालाई एक्सप्रेस गर्नु। Picture speaks louder than words भन्छ नि। पछाडि घर हेर्नुहोस् न, हालत घर कस्तो छ। हमेसा हामीले सिक्किम गरिब आवास योजनाको कुरा गरिरहेको छ। हेर्नुहोस्, तपाईँहरूलाई पनि लाग्दै होला कि के साह्रो यो मान्छेहरूले सिक्किम गरिब आवास योजनाको कुरा मात्रै गरेको होला भनेर। हेर्नुहोस्, हामीलाई जहाँ इन्जस्टिस हुन्छ, जहाँ अन्याय हुन्छ, त्यो हामी हेर्नु सक्दैनौँ। हामी न्यायको लागि लड्नु आज उहाँको घरमा आज हामी आएको छौँ। हेर्नुहोस्, सिक्किम गरिब आवास योजना भन्ने के हो भन्दाखेरि चाहिँ सिक्किमको सबभन्दा गरिब मान्छेले पाउने घर हो। तर आज साँच्चीमै सिक्किमको गरिब मान्छेहरूले घर पाउँदैछ होला? आज म जहाँ छु, लिङ्के वार्ड 21 नाथङ माछङमा, उहाँहरू जस्तै हजारजना मान्छेहरू होला गाउँ बस्तीमा जसले घर पाएको छैन होला। किन उहाँहरू वञ्चित छ त्यो घरदेखि? किन उहाँहरूलाई घर दिनु भएको छैन आज सरकारले? के यो गल्ती सरकारको गल्ती हो कि गाउँ लेभलको पञ्चायत, जिल्ला पञ्चायत या एमएलएको गल्ती हो? यो एउटा ठुलो विनम्रको एउटा क्वेसन पनि हो, यो ठुलो एउटा क्वेसन मार्क भइरहेको छ। कसको गल्ती हो? बार बार जहिले पनि हाम्रो माननीय मुख्यमन्त्रीले तपाईँ सबैजनालाई आह्वान गरिरहेको हुन्छ, गरिबभन्दा गरिबले घर पाउनुपर्छ भनेर। तर आज साँच्चैमै गरिबले घर पाएको छ? लु आज हेर्नुहोस् त, घर पाएको छ? 7 वर्षदेखि पञ्चायत लगायत, बिडिओ लगायत, एमएलए लगायत सबैको दैलो अगाडि उहाँहरू पुगिसक्नु भएको रहेछ, आफ्नो कागजहरू पुऱ्याएर घर। अन्त हरेक खेप घर दिन्छु भनेर किन घर दिनु हुँदैन उहाँहरूलाई? के एलिजिबिलिटी हो घर पाउनुको लागि? सबभन्दा गरिब हुनुपर्छ, बिपिएल हुनुपर्छ र 1 लाखभन्दा कम्तीको तपाईँको इन्कम हुनुपर्छ। आज यो घरमा सबभन्दा ठुलो एजेड मान्छे हुनुहुन्छ, 84 इयर्सको बाजे हुनुहुन्छ एकजना। उहाँको छोरा एउटा मिस्त्री काम गर्नुहुन्छ, उहाँको मिसेस एउटा हाउसवाइफ र उहाँको एउटा सानो नानी छ। लु भन्नुहोस् त, एउटा मिस्त्री गर्ने मान्छे, आफ्नै खुट्टा उभिएर मिस्त्री गर्ने मान्छेलाई आज किन घर दिएको छैन? यहाँ अघि हामीलाई भन्नु हुँदै थियो, धनी धनी मान्छेले पल्लोपट्टि डाँडामा घर पाएको छ अरे। लु त्यसमा हामीलाई भन्नु केही छैन, घर दिनुहोस् न उहाँहरूलाई। तर प्रायोरिटी कसको हुनुपर्छ भने चाहिँ प्रायोरिटी चाहिँ उहाँहरू जस्तो मानिसहरूको, उहाँहरू जस्तो व्यक्तिहरूको प्रायोरिटीमा घर बनिदिनु पर्यो नि, किन छैन? यसलाई ठुलो क्वेसन मार्क, ठुलो क्वेसन गभर्मेन्टको माथि र माननीय अध्यक्ष, माननीय यहाँ एमएलएको माथि र माननीय पञ्चायतको माथि एउटा ठुलो क्वेसन मार्क दिँदैछ है। के साँच्चीमै हाम्रो जो विधायकहरू हुनुहुन्छ, जो पञ्चायतगणहरू हुनुहुन्छ, तपाईँलाई साँच्चै नै गरिब जनताको काम गर्नुको लागि त्यो चौकीमा बस्नु भएको हो कि अरू के गर्नुको लागि त्यो चौकीमा बस्नु भएको? यो ठुलो विनम्रको एउटा प्रश्न चिन्ह पनि हो। त्यसले गर्दाखेरि आज भिडियोको मार्फतबाट मैले अलिकति कडा पारेर बोलिहालेँ र यसमा म क्षमा माग्छु। तर यसरी मान्छेहरूले, यसरी हाम्रो दिदीबहिनीहरूले, यसरी हाम्रो बाजेहरूले, यसरी हाम्रो दाजुभाइहरूले यसरी घर नपाएको देख्दाखेरि मनमा एउटा आक्रोश आउँदो रहेछ। त्यसले गर्दाखेरि कृपया गरेर तपाईँले आफ्नो काम ढङ्गसँग गरिदिनुहोस् भनेर यहाँबाट बिन्ती चढाउँदै, प्लिज उहाँहरूलाई एउटा घर सिक्किम गरिब आवास योजना दिनुहोस् भनेर यहाँबाट प्रार्थना चढाउन चाहन्छु।